स्थायी सदस्य, अस्थायी सदस्य सुरक्षा परिषदको बारेमा हामीले हिजो छलफल गरिसक्यौँ। तेस्रो अङ्गको रूपमा आर्थिक तथा सामाजिक परिषद हेरौँ। आर्थिक विषयमा छलफल गर्नको लागि बनाइएको परिषद हो आर्थिक तथा सामाजिक परिषद भन्ने।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
सुरक्षा परिषदको अस्थायी सदस्यमा चाहिँ यो सुरक्षा परिषदकै कुरा छ है। सुरक्षा परिषदको अस्थायी सदस्यमा सबैभन्दा बढी पटक सदस्य अस्थायी सदस्य भएको जापान, 12 पटक जापान सदस्य भइसक्यो। धेरै पटक चाहिँ जापान भएको है, जापान 12 पटक सदस्य भइसक्यो। दोस्रो धेरै चाहिँ ब्राजिल 11 पटक, अर्जेन्टिना चाहिँ 10 पटक। अब सार्कको कुरा गर्दाखेरि सार्कमा सबैभन्दा बढी पटक सदस्य भएको चाहिँ भारत हो। त्यस्तै अब सार्कमा नेपाल अहिलेसम्म 2 पटक अस्थायी सदस्य भयो। कहिले भयो? एक पटक सन् 1969मा र 1988मा, 1969 र 1988मा नेपाल 2 पटक भयो। सार्कमा नभएका भन्यो भने सार्कमा अस्थायी सदस्य नभएका 3वटा देश छन्, एउटा अफगानिस्तान र दुईटा साना देश। एउटा अफगानिस्तान पनि अहिलेसम्म अस्थायी सदस्य भएको छैन, र दुईवटा साना देश भुटान र मालदिप्स। अफगानिस्तान, भुटान र मालदिप्स सार्कमा अहिलेसम्म अस्थायी सदस्य हुन सकेका छैनन्। ल अब तेस्रोमा जान्छौँ हामी, आर्थिक तथा सामाजिक परिषद भन्ने। आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद युएनओ को अङ्ग हो। यो आर्थिक तथा सामाजिक परिषद भनेको के हो? अन्तर्राष्ट्रिय स्तरमा आर्थिक विषयमा छलफल गर्ने, सामाजिक विषयमा छलफल गर्ने। नाम नै आर्थिक तथा सामाजिक भनेको छ। आर्थिक विषयमा छलफल गर्ने र सामाजिक विषयमा छलफल गर्ने एउटा अङ्ग हो आर्थिक तथा सामाजिक परिषद। बडापत्रको धारा 61 देखि धारा 72 सम्म रहेको छ। यो आर्थिक तथा सामाजिक परिषद बडापत्रको धारा 61 देखि 72 सम्म छ। आर्थिक र सामाजिक विषयमा छलफल गर्छ। यसले विशिष्टीकृत संस्थाहरूलाई परिचालन गर्ने काम गर्छ। युएनओका विशिष्टकृत संस्थाहरू हुन्छन्, विशिष्टकृत संस्था, यो विशिष्टकृत संस्थाहरूलाई परिचालन गर्छ। विशिष्टकृत संस्थाहरूलाई परिचालन गर्ने काम आर्थिक तथा सामाजिक परिषदले गर्छ, परिचालन गर्ने। आर्थिक तथा सामाजिक परिषदको स्थापना बडापत्रमा हस्ताक्षर गरेको 1945 जुन 26 मा हस्ताक्षर गरेको थियो। त्यो बेला नै आर्थिक तथा सामाजिक परिषदको स्थापना भएको थियो। स्थापना सन् 1945 जुन 26 मा, जुन 26 मा आर्थिक तथा सामाजिक परिषदको स्थापना भएको थियो। आर्थिक तथा सामाजिक परिषदका हालका अध्यक्ष चाहिँ नेपालकै छन्, लोकबहादुर थापा भन्ने नेपाली अध्यक्ष छन्। लोकबहादुर थापा आर्थिक तथा सामाजिक परिषदका अध्यक्ष छन्। लोकबहादुर थापा अध्यक्ष छन् है। नेपालले पहिलो पटक सबैभन्दा ठुलो पदमा अध्यक्ष भएको आर्थिक तथा सामाजिक परिषदलाई नै हो है। आर्थिक तथा सामाजिक परिषदलाई सबभन्दा ठुलो पद पाएको 2025 जुलाई 31 मा अध्यक्ष भएका थिए। 2025 जुलाई 31 मा, 2025 जुलाई 31 मा आर्थिक तथा सामाजिक परिषदको लोकबहादुर थापा अध्यक्ष भएका थिए। जम्मा संस्था, जम्मा सदस्यहरू 54वटा सदस्य हुन्छन् आर्थिक तथा सामाजिक परिषदमा। 54वटा सदस्यमा जम्मा सदस्य चाहिँ 54वटा हुन्छन्। जम्मा सदस्यहरू चाहिँ 54, 54वटा सदस्य हुन्छन्। 54वटा सदस्यमा सबैभन्दा धेरै सदस्य चाहिँ अफ्रिकन मुलुकबाट हुन्छन्, 14 जना अफ्रिकाबाट, अफ्रिकन मुलुकबाट, अफ्रिकी क्षेत्रबाट सबैभन्दा बढी अफ्रिकी क्षेत्रबाट हुन्छ। अफ्रिकी क्षेत्रबाट 14 जना सदस्य हुन्छ, किनकि सुरक्षा परिषदमा अफ्रिकी क्षेत्रबाट सदस्य हुँदैनन्। त्यसैले आर्थिक तथा सामाजिक परिषदमा अफ्रिकी क्षेत्रलाई बढी सदस्य दिएको, 14 अफ्रिकी क्षेत्रबाट। एसियाबाट 11, युरोपबाट 10 हुन्छन्। एसियाली क्षेत्रबाट 11 सदस्य हुन्छन्। एसियाली क्षेत्रबाट 11 जना, युरोप क्षेत्रबाट 10, युरोप र पूर्वी पश्चिम युरोपलाई फरक राखिएको हुन्छ है। अमेरिकाबाट 10, पूर्वी युरोप चाहिँ 6, पश्चिम युरोप चाहिँ 12 जना, 13 जना हुन्छन्। अमेरिकी क्षेत्रबाट 10, अमेरिकी क्षेत्रबाट 10 जना हुन्छन्, 10 जना हुन्छन्। पूर्वी युरोपबाट 6 जना हुन्छन्, पूर्वी युरोपबाट 6 जना हुन्छन् र पश्चिमी युरोपबाट 13 जना हुन्छन्। पश्चिमी युरोपबाट, पूर्वी युरोपबाट 6 जना र पश्चिमी युरोपबाट 13 जना हुन्छन्। यसरी 54 जना बनाएको हुन्छ है। आर्थिक तथा सामाजिक परिषदमा सदस्यको सङ्ख्या 54 बनाएको हुन्छ। नेपाल हालसम्म 4 पटक सदस्य, 4 पटक सदस्य। नेपाल हालसम्म 4 पटक सदस्य। खसी खसी 1 13, खसी खसी 1 13, खसी 1 13, 3 पटक पहिले भइसकेको थियो र अहिले आएर फेरि बन्यो 4 पटक, 2024 देखि 26 सम्म अहिले बन्यो, 4 पटक भयो। खसी बनेको 1980, नेपाल पहिलो पटक 1980मा सदस्य भएको थियो। 80 देखि 82 3 वर्षसम्म हुन्छ है। 80, 81, 82। एक बनेको 2001मा पनि भयो, 13 भनेको 2013मा पनि भयो र अहिले 2024मा 3-3 वर्ष कार्यकाल हुन्छ, 3 वर्ष कार्यकाल हुन्छ, 3 वर्षको कार्यकाल। खसी 1 13, खसी भनेको 1980, एक भनेको 2001, 13 भनेको 2013 र अहिले 2024मा पनि 24 देखि 24, 25, 26 सम्मको लागि पनि भएको छ। 3 वर्ष सदस्य हुन्छन् नि त। 24 देखि 2026 सम्म के थियो? सदस्य थियो। सदस्यबाटै के हुन्छ? अध्यक्षको लागि छनौट हुन्छ। 24 देखि 26 सम्म सदस्य भएको थियो, यसैभित्र भोटिङ भयो। भोटिङ भएर 25 जुलाई 31मा नेपाल अध्यक्षमा छनौट भयो। कुरा बुझियो? 3 वर्ष क्या, 90, 91, 92, 80, 81, 82, दुई होइन, 80मा पनि गर्छन्, 81मा पनि गर्छन्, 82मा पनि गर्छन्। 80 देखि 82 सम्म हो, 3 वर्ष हो। 1 देखि 2002, 2003 सम्म गर्यो, 3 वर्ष। 13 देखि 15 सम्म 3 वर्ष। अब 24 देखि 26 सम्म 3 वर्ष, 3-3 वर्षको है। ल, अब यसमा भनेको महत्त्वपूर्ण विषय हामीले के सम्झिनु पर्यो भने आर्थिक तथा सामाजिक परिषदले विकास उन्मुख देशहरूलाई विकसित देशमा उस्तो के अरे स्तरोन्नति गर्छ, स्तर उन्नति गर्छ है। नेपाललाई सन् 2026 नोभेम्बर 24 सम्म आर्थिक तथा सामाजिक परिषदले नेपाललाई, आर्थिक तथा सामाजिक परिषदले नेपाललाई सन् 2026 नोभेम्बर 24 सम्म, नोभेम्बर 24 सम्म, यो नेपाल मात्रै होइन, 2026 नोभेम्बर 24 सम्म नेपाल, बङ्गलादेश र लाओसलाई, तिनटालाई, नेपाल, बङ्गलादेश र लाओस, यो तिनवटा देशलाई के गर्दैछ? विकासोन्मुख मुलुकमा स्तरोन्नति गर्दैछ, विकासोन्मुख मुलुक बनाउँदैछ है। अति कम विकसित मुलुक थिए, अब चाहिँ के हुँदैछन्? विकासोन्मुख मुलुक, विकासोन्मुख मुलुक, अति कम विकसित देश मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति गर्दैछन् 2026 नोभेम्बर 24मा। गर्ने कसले हो? आर्थिक तथा सामाजिक परिषदले गर्ने हो। अब 2026 पछि, सन् 2026 पछि अति कम विकसित मुलुक 26 पछि 41 वटा, यो समयपछि 41 वटा हुनेछन्। अहिले कति छन्? 44 वटा छन्। 44 वटा अति कम विकसित मुलुक छन्, जसमा नेपाल पनि पर्यो। अब नेपाल चाहिँ 2026 नोभेम्बर 24मा नेपाललाई, बङ्गलादेशलाई, लाओसलाई अति कम विकसित देशबाट स्तर उन्नति गर्दैछ, विकासोन्मुख मुलुकमा स्तर उन्नति गर्दैछ। कसले? आर्थिक तथा सामाजिक परिषदले। यो बेला नेपाल सदस्य भयो, सदस्य मुलुकबाटै भोटिङ गरेर अध्यक्ष छनौट गर्छन्। सदस्य भयो पहिले पहिले त सदस्य त हुनु पर्यो। सदस्य 24 देखि 26 सम्मको लागि नेपाल सदस्य भयो, ठिक छ। अब सदस्य मुलुकबाटै भोटिङ गरेर 2025 जुलाई 31मा अध्यक्ष भयो। यो 24 हो, यो अध्यक्ष भएको चाहिँ 25 जुलाई 31मा हो।
कण्ठ गर्न गाह्रो हुन्छ, ट्रिक दिनुस् न। ट्रिक बेस हामी दुईटा क्लास सञ्चालन गर्छौँ, एउटा चाहिँ जेनरल कुरा, एउटा चाहिँ ट्रिक बेस कुरा। यहाँ जेनरल कुरा थाहा पाउने, ट्रिक बेस कुरा कहाँ छन् रे? ट्रिक क्लास कहाँ हुन्छ? एप्लिकेसनमा हुन्छ है। एप्लिकेसनमा जाने ट्रिक। अलिक सेन्टेन्स पुरै नोटमा जस्तै लेखाइदिनु न। कस्तो पुरै नोटमा जस्तै, अब मिलाएर लेख्नु न। नेपाललाई सन् 2024 नोभेम्बर 25मा, अब यहाँ मा थप्नु पर्ने त हो त हो, विकासोन्मुख मुलुकमा स्तर के अरे विकासोन्मुख मुलुकमा स्तर उन्नति गर्दैछ मुलुकमा। अब स्तर उन्नति छुट्यो, स्तर उन्नति भन्छ है, स्तर उन्नति, विकासोन्मुख मुलुकमा स्तर उन्नति नेपाल हुँदैछ भन्ने, स्तर उन्नति हुँदैछ। सन् 2025 41वटा मात्रै बाँकी रहन्छन् अब विकासोन्मुख देशहरू। चौथो नम्बरमा रहेको छ जिम्मा जमानी परिषद। जिम्मा जमानी परिषद युएनको सबैभन्दा सफल अङ्ग हो जिम्मा जमानी परिषद, सफल अङ्ग। तर सन् 1994 देखि निष्क्रिय छ, काम सक्यो, 1994 देखि निष्क्रिय अवस्थामा रहेको छ, काम सकिहाल्यो यसले, निष्क्रिय, काम पुरा गरेर बन्द भएको अङ्ग, त्यसैले युएनको सबैभन्दा सफल अङ्ग भनेर भन्छ। काम सकेर बन्द भएको जिम्मा जमानी परिषद इतिहासको सबभन्दा सफल अङ्ग। यसले के गर्छ? उपनिवेशमा रहेका राष्ट्रहरूलाई स्वतन्त्रता दिलाउने। यसले उपनिवेशमा रहेका देशहरूलाई स्वतन्त्रता दिलाउने काम गर्छ। उपनिवेशमा रहेका राष्ट्रहरूलाई, उपनिवेशमा भएका राष्ट्रहरूलाई स्वतन्त्रता दिलाउने काम गर्छ। स्वतन्त्रता, उपनिवेशमा रहेका राष्ट्रहरूलाई स्वतन्त्रता दिलाउने काम गर्छ जिम्मा जमानी परिषद। 7 प्रशासनिक र 7 अप्रशासनिक गरी 14वटा सदस्य थिए। 14वटा सदस्य, अब अहिले त यो निष्क्रिय नै छ। 14 सदस्य, 7 चाहिँ प्रशासनिक सदस्य हुन्छन्, 7 चाहिँ प्रशासनिक हुन्छन् र 7वटा चाहिँ अप्रशासनिक गरेर 14वटा सदस्य हुन्छन् है। यसले सर्वप्रथम सबैभन्दा पहिले स्वतन्त्रता दिलाएको देश, सबैभन्दा पहिले स्वतन्त्रता, अब यो हुन त टेरिटोरी हो, एउटा क्षेत्र मात्रै हो, अब देशै भने पनि भयो घाना भन्ने है, घाना भन्ने एउटा टेरिटोरी क्षेत्र मात्रै हो है, तर देशैको रूपमा मान्ने घाना बेलायतबाट, घानालाई 1957मा बेलायतबाट स्वतन्त्रता दिलाएको, सन् 1957मा कहाँबाट? बेलायतबाट स्वतन्त्रता दिलाएको थियो। अन्तिम पलाउ, स्वतन्त्रता दिलाएको अन्तिम देश भनेको चाहिँ पलाउ। पलाउलाई 1994 नोभेम्बर 1 मा हो अमेरिकाबाट अन्तिम पलाउलाई सन् 1994मा स्वतन्त्रता दिलाएको थियो। कहाँबाट? अमेरिकाबाट। हालसम्म 11वटा ट्रस्टलाई यसले स्वतन्त्रता दिलाएको छ। उपनिवेश भन्नाले एउटा देशमाथि अर्काको राज्य, एउटाको देशमाथि अर्काको शासन भएकोलाई उपनिवेश भन्छ क्या है। एउटा देशमाथि अर्काको शासन छ भने यसलाई उपनिवेश भन्ने। ल, 11वटा ट्रस्टलाई चाहिँ अहिलेसम्म स्वतन्त्र दिलाएको छ। हालसम्म 11वटा ट्रस्ट, 11वटा क्षेत्रलाई भनौँ, 11वटा क्षेत्रलाई देशको रूपमा मान्यता दिएको, 11 क्षेत्रलाई स्वतन्त्रता दिलाएको छ। ल, यसलाई अङ्ग्रेजी पलाउ भनेको के हो? पलाउ भनेको देशको नाम हो क्या, देशको नाम हो। यसको इङ्ग्लिस, यसलाई अङ्ग्रेजीमा ट्रस्टसिप काउन्सिल भनेर भन्छ। उपनिवेशको अङ्ग्रेजी वर्ड चाहिँ, अब उपनिवेशको अङ्ग्रेजी वर्ड भन्न खोज्नु भएको, उपनिवेशको अङ्ग्रेजी वर्ड के हो भन्नु त?
मलाई पनि ठ्याक्कै याद थाहा भएन। कोलोनाइजेसन भन्छ, ल्यान्डलक होइन, ल्यान्डलक भने त उपनिवेश हुने कुरै भएन। कोलोनियल हो, बरु कोलोनाइजेसन भन्छ अरे। ल कोलोनाइजेसन भन्छ अरे है उपनिवेश भनेको। केमा स्वतन्त्रता दिलाएको? उपनिवेश भनेको एक देशमाथि अर्को देशको कब्जा। जस्तो भारत बेलायतको उपनिवेशमा थियो भन्ने सुन्नु भएन अहिलेसम्म? भारतमा ब्रिटिसहरू गुलाम भन्ने त वर्ड सुन्नुभयो, गुलाम भन्ने हो, त्यही हो, गुलाम भनेको नै उपनिवेश हो के। भारत ब्रिटिसको गुलाम थियो, उपनिवेश थियो भन्छ नि, हो त्यही हो। अब स्वतन्त्रता दिलाएको भनेको त्यहाँबाट अहिले त भारत त स्वतन्त्र भयो नि त, ब्रिटिसहरू भागे, त्यो स्वतन्त्रता दिलाएको भनेको है। सर देशभित्रको क्षेत्रलाई स्वतन्त्रता दिलाएको, स्वतन्त्रता देशलाई कब्जा गरेको स्वतन्त्रता दिलाएको। पलाउ भन्नेलाई, घाना भन्नेलाई बेलायतले कब्जा गरेको थियो, पलाउ भन्नेलाई अमेरिकाले कब्जा गरेको थियो। यस्ता 11वटा देशलाई चाहिँ अलग बनायो, स्वतन्त्रता दिलायो भन्ने 11वटा देशलाई। सर यो सबै याद गर्नुपर्छ? अनि हाँसेर खेलेर सरकारी जागिर खाउँला, 15-15 दिनको तलब पाउँला सोच्नु भएको हो? यसै नाचेरै पाइन्छ त अनि जागिर, याद गर्नु परेन? ल 15 दिनको एकचोटि तलब यत्तिकै आउँछ। पलाउलाई 1997मा होइन, 1994देखि त यो निष्क्रिय भइहाल्यो भने कसरी 97 हुन्छ त? 94मा नै, 94देखि त निष्क्रिय अवस्थामा छ नि त, 94मा है। ल 15 दिनमा त आधै तलब होला नि हुन त। ल है, ल जागिर खान गाह्रो छैन त? अनि सजिलो छ त, कम गाह्रो छ। ल भयो, अब म अगाडि गएँ। यसमा आउने भनेको निष्क्रिय भन्ने है। ल जोडा मिलाउनेमा आउँछ यो सफल अङ्ग, सबभन्दा सफल अङ्ग वा हाल निष्क्रिय भएको अङ्ग कुन हो भनेर भन्न सक्छ। सो जिम्मा जमानी परिषद भन्ने। ल अब अन्तर्राष्ट्रिय न्यायालय हेरौँ। पाँचौँ नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालय यो चाहिँ कस्तो अङ्ग हो? न्यायिक अङ्ग हो। अन्तर्राष्ट्रिय न्यायालय भनेको एकदमै न्यायिक अङ्ग, न्यायिक अङ्ग। अन्तर्राष्ट्रिय न्यायालय भनेको न्यायिक अङ्ग हो। अन्तर्राष्ट्रिय न्यायालय भनेको न्यायिक अङ्ग हो। यो अन्तर्राष्ट्रिय न्यायालयमा न्यायाधीशहरू हुन्छन्, त्यो न्यायाधीशबाट अध्यक्ष बनाउँछ जसलाई प्रधान न्यायाधीश भनेर भन्छ। ठिक छ। यो अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीश हुन्छन्, तर न्यायाधीश चाहिँ देशहरूको प्रतिनिधित्व गर्दैनन्, स्वतन्त्र न्यायाधीश हुन्छन्। हुन चाहिँ विभिन्न देशहरूबाट आउने हुन् जम्मा न्यायाधीशहरू, तर उनीहरूले देशहरूको प्रतिनिधित्व चाहिँ गर्दैनन्, स्वतन्त्र हुन्छन्। किनकि न्याय क्षेत्र स्वतन्त्र हुनुपर्छ नि त। जम्मा न्यायाधीश चाहिँ 15 जना हुन्छन्, कार्यकाल 9 वर्षको हुन्छ। 15 जना न्यायाधीश हुन्छन्। यी न्यायाधीशहरूको कार्यकाल चाहिँ 9 वर्ष हुन्छ। 9 वर्षको कार्यकाल हुन्छ। हरेक 3-3 वर्षमा 5-5 नयाँ न्यायाधीशहरू थपिन्छन्। हरेक 3 वर्षमा 5 न्यायाधीश हुन्छन्। 5 नयाँ, 3-3 वर्षमा 5-5 नयाँ न्यायाधीशहरू आउँछन्। यही न्यायाधीशहरूबाटै एकजना अध्यक्ष छनौट हुन्छ, जसलाई प्रधान न्यायाधीश पनि भन्छ। यसबाट एउटा अध्यक्ष छनौट हुन्छ, अध्यक्ष छनौट हुन्छ। हालका अध्यक्ष, अब हालका अध्यक्ष भनौँ, नवाफ सलाम लेबनानका हुन्। हालका अध्यक्ष चाहिँ नवाफ सलाम भन्ने, अध्यक्षलाई सलाम गर्नु पर्यो। हालका अध्यक्ष नवाफ सलाम भन्ने हुन्। यिनी चाहिँ कहाँका हुन्? लेबनानका हुन्। यो अन्तर्राष्ट्रिय न्यायालयको स्थापना चाहिँ सन् 1921मै भएको थियो। अब 21मा कसरी भयो भन्नु होला। सन् 1921मा यसको नाम चाहिँ अन्तर्राष्ट्रिय न्यायालय थिएन है। स्थापना 21मा भएको बेला permanent court of international justice भन्ने थियो। यसको नाम चाहिँ permanent court of पर्मानेन्ट कोर्ट अफ इन्टरनेसनल जस्टिसको रूपमा स्थापना भएको थियो। जब युएनओ को इस्टाब्लिस भयो, युएनओ को इस्टाब्लिस भइसकेपछि यसलाई युएनओ भित्रै ल्याएको हो। International justice, permanent court of international जस्टिसको रूपमा स्थापना भएको थियो, 1921मै भएको थियो। युएनओ भइसकेपछि यसलाई युएनओकै मातहतमा ल्याएको हो, ठिक छ। अनि यसले के काम गर्छ त? यो यसमा फेरि अर्को कुरो महत्त्वपूर्ण कुरो भनेको दुईटा कुरो छ। यसको प्रधान कार्यालय चाहिँ न्युयोर्कमा होइन, अरू सबैको प्रधान कार्यालय न्युयोर्कमा छ, तर यसको होइन। यसको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ। प्रधान कार्यालय नेदरल्यान्डको हेग भन्ने ठाउँमा रहेको छ, हेगमा छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको महासचिवले भाग लिन नपाउने हो। यसको बैठकमा महासचिव भाग लिन पाउँदैन, महासचिवले भाग लिन पाउँदैन। किन पाउँदैन होला? किन पाउँदैन होला भन्नु त? भाग लिन नपाउने यसको बैठकमा, अरू सबैको बैठकमा महासचिव जान पाउँछ, तर अन्तर्राष्ट्रिय न्यायालयको बैठकमा महासचिव नै जान पाउँदैन। न्यायाधीशको कार्य अवधि 3 वर्ष होइन, 9 वर्षसम्म, हरेक 3 वर्षमा नयाँ छनौट हुने हुन्, तर 9 वर्षसम्म काम गर्छन् न्यायाधीशले है। 3 वर्ष होइन, सरी 9 वर्षसम्म काम गर्छन्, 15 न्यायाधीश हुन्छन्, ठीक छ। तर 3 वर्षमा चाहिँ 3 वर्षमा 5-5 जना नयाँ नयाँ न्यायाधीशहरू चाहिँ आउने हुन्, 5 जना नयाँ आउने हुन्। ल, यसमा चाहिँ महासचिवले भाग लिनै पाउँदैन, किनभने यो क्षेत्र भनेको न्यायालय क्षेत्र भनेको त बिल्कुल फ्री हुने क्षेत्र हो, यसमा कसैको हस्तक्षेप हुने कुरो भएन। महासचिव आयो भने त हस्तक्षेप गर्न सक्छ, त्यही भएर यसमा महासचिवले पनि भाग लिन पाउँदैन है। यिनीहरूले नै कुनै देशहरू बिचमा लास्टको लाइन लास्टको दुई लाइन भनिदिनु। प्रधान कार्यालय, यो प्रका भने प्रधान कार्यालय, प्रधान कार्यालय चाहिँ नेदरल्यान्डको हेग, HEG हेग भन्ने ठाउँमा हो के, नेदरल्यान्डको हेगमा छ प्रधान कार्यालय। र अन्तिम लाइनमा के लेखेँ मैले, महासचिवले भाग लिन पाउँदैन, महासचिवले भाग लिन नपाउने। यसको काम भनेको जस्तो देशहरू बिचमा सीमा विवाद भयो भने, सीमा विवाद छ भने, कसैले मुद्दा हालेको छ भने, यो अदालत क्या, युएनओको अदालत बुझौँ न सिधै, युएनओको अदालत हो है। अदालतले जे जे काम गर्छ त्यही काम गर्ने। अब अन्तर्राष्ट्रिय स्तरको अदालत भयो, देशभित्रको अदालत भएन कि दुई देशको सीमा विवाद भयो भने अन्तर्राष्ट्रिय न्यायालयमा गएर मुद्दा हाल्ने, देशले मुद्दा हाल्छ, हो, देशले मुद्दा हाल्छ, देशले मुद्दा हालिसकेपछि अब तिनीहरूले चाहिँ छलफल गर्ने भयो। ल, यो भयो अन्तर्राष्ट्रिय न्यायालय, ठिक छ। न्यायाधीशहरू अध्यक्ष यिनीहरूबाटै प्रधान न्यायाधीश छनौट गर्ने, अध्यक्ष छनौट गर्ने भनेको 15 जना न्यायाधीशहरूबाटै हुन्। जो न्यायाधीशहरू छन् नि, हो, यो न्यायाधीशहरूबाटै प्रधान अध्यक्ष छनौट गर्छन्, न्यायाधीशबाटै अध्यक्ष छनौट गर्ने हुन्। यसलाई प्रधान न्यायाधीश पनि भन्छ, तिनीहरूबाटै छनौट हुन्छ। 1921 को बुझिन, यो 1921मा युएनओ इस्टाब्लिस त भएको थिएन। युएनओ इस्टाब्लिस हुनुभन्दा पहिले के थियो, राष्ट्रसङ्घ भन्ने थियो नि, हो, त्यतिखेर नै यो पर्मानेन्ट कोर्ट अफ इन्टरनेसनल जस्टिसको नाममा यो संस्था स्थापना गरिएको थियो क्या। त्यसपछि अब युएनओ आइसकेपछि यसलाई युएनओकै मातहतमा ल्याएको। अब युएनओको इस्टाब्लिस त 1945मा भयो, यो कसरी 21मा आयो भन्ने हुनसक्छ, पहिल्यै थियो, यो पहिल्यै थियो। युएनओ आइसकेपछि त्यसपछि यसलाई युएनओको मातहतमा ल्याएर बनाएको। स्थायी सदस्यबाट पनि नहुने, हुन पाउँदैन होइन, स्थायी सदस्यबाट नहुने भन्ने चाहिँ यसमा छैन सायद। स्थायी सदस्यबाट न्यायाधीश हुन नपाउने भन्ने त यो महासचिवमा हो, यसमा होइन होला सायद, मलाई लाग्छ। स्थायी सदस्यबाट हुन नपाउने भन्ने त्यो त उसमा हो, महासचिवहरू चाहिँ हुन नपाउने हो। यसमा पनि हो कि होइन मैले कन्फर्म भएन, तर देशको प्रतिनिधित्व चाहिँ यिनीहरूले गर्दैनन्, जहाँबाट भए पनि देशका चाहिँ हुँदैनन् है, एकदमै फ्री हुने भयो यिनीहरू। नवाब सलाम भनेका अहिलेका अध्यक्ष हुन्, हालका अध्यक्ष नवाब सलाम लेबनानका हुन् है। आधिकारिक भाषा दुईटा छ, अङ्ग्रेजी र फ्रेन्च। यसका पनि आधिकारिक भाषा दुईवटा हुन्, अङ्ग्रेजी र फ्रेन्च हुन्। आधिकारिक भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च दुईवटा भाषा आधिकारिक छन्।
अङ्ग्रेजी र फ्रेन्च। तर कार्यालय सञ्चालनको भाषा भन्यो भने चाहिँ अङ्ग्रेजी मात्रै हो, तर आधिकारिक भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च दुइटै हुन्। लेबनान भन्नाले देशको नाम हो कि लेबनान भने नवाब सलाम भन्ने मान्छे अध्यक्ष हुन्, ती लेबनानका हुन् भने देशको नाम है। सबैबाट हुन पाउँछ भन्नाले त छनौट पाउँछ, यो दुई तिहाई बहुमतले जित्ने हो नि, त्यति कहाँ हुन पाउँछ त? छनौट दुई तिहाई बहुमतले जित्यो भने हरेक 3-3 वर्षमा 5-5 जना जसले जसले जित्छ, जसले चुनावबाट जित्छ उनीहरू हुन पाउने हुन्। 21 को अझै बुझिएन सर। यो 1921मा स्थापना के, यो स्थापना हो, 1921मा यसको स्थापना भएको थियो, स्थापना हो है 1921मा पर्मानेन्ट कोर्ट अफ इन्टरनेसनल जस्टिसको नाममा यसको स्थापना भएको थियो भन्ने। ठिक छ सर। सबैको कार्यकाल भनिदिनु, मैले भन्दैछु त कार्यकाल, जसको आयो उसकै भन्दैछु नि है, जसको आयो उसैको कार्यकाल भन्दैछु। सर पुरा मिति लेखाइदिनु न, यसको मिति नै यति छ, पुरा मिति भएको वाला म पुरै लेखाइदिन्छु, जसको यति आवश्यक पर्ने हो यति हेर्नुहोस्। ल भयो। अब त्यसपछि महत्त्वपूर्ण अङ्ग भनेको सचिवालय, सबैभन्दा ठुलो प्रशासनिक अङ्ग सचिवालयमा जाउँ। छैटौँ नम्बरमा रहेको छ सचिवालय। सचिवालय भनेको सबैभन्दा ठुलो प्रशासनिक अङ्ग, प्रशासनिक अङ्ग, प्रशासनिक अङ्गमा सचिवालय, सबैभन्दा ठुलो प्रशासनिक अङ्ग सचिवालय। सचिवालयको प्रमुख चाहिँ को हुन्छन्? महासचिव हुन्छन्। प्रमुख चाहिँ महासचिव हुन्छन्। स्थायी सदस्यबाट महासचिव हुन पाउँदैन, स्थायी सदस्यबाट महासचिव हुन नपाउने, स्थायी सदस्य राष्ट्रबाट, स्थायी सदस्य राष्ट्रबाट महासचिव हुन पाइँदैन, महासचिव हुन नपाइने, यति चाहिँ ठिक गरेका छन्। स्थायी सदस्य राष्ट्रबाट महासचिव हुन पाइँदैन। हालसम्म 9 जना महासचिव भइसके, हालसम्म 9 जना महासचिव भइसके। कार्यकाल 5 वर्ष हुन्छ, तर अर्को कार्यकाल बस्न पाउँछ। कार्यकाल 5 वर्ष हुन्छ महासचिवको, तर एक कार्यकाल थप गर्न पाउँछ के, जस्तो गाउँमा मेयरहरूको, वडाध्यक्षहरूको जस्तै 5 वर्ष कार्यकाल, एक कार्यकाल थप गर्न पाउँछ। अन्तर्राष्ट्रिय न्यायालयको स्थापना 1921मा युएनओको स्थापना हुनुभन्दा अगाडि नै न्यायिक अङ्ग स्थापना भएको। मैले भने त युएनओको स्थापना हुनुभन्दा अगाडि नै इन्टरनेसनल युएनओको स्थापना 1945मा भयो, यो 1921मा नै पर्मानेन्ट कोर्ट अफ इन्टरनेसनल जस्टिसको नाममा स्थापना भएको थियो। 9 जना महासचिवहरू हुन्। हालसम्म महासचिवहरू 9 जना छन्, कार्यकाल 5 वर्ष। ठिक छ। अब जसमा पहिलो महासचिव भन्यो भने ट्रिक लगाएर पहिलो महासचिव भएका, ल एक नम्बरमा हेरौँ, एक दुईबाट गर्छु। ट्रिक लगाएर पहिलो महासचिव भएकाको ट्रिगवे ली, ट्रिक लगाएर पहिलो महासचिव भएका भन्ने ट्रिगवे ली कहाँ कहाँ हुन्? नर्वेका हुन्। र अर्को पहिलो महासचिव त छँदैछन् र यिनले पदबाट राजीनामा दिएका थिए। पदबाट राजीनामा दिएका महासचिव भनेपछि ट्रिगवे ली भन्ने, यिनले राजीनामा दिएका थिए। सोभियत सङ्घको र अमेरिकाको युद्ध भयो, मिलाउन सकेनन्, राजीनामा दिए। दोस्रो महासचिव हुन् ड्याग ह्यामरसोल्ड भन्ने, ड्याग ह्यामरसोल्ड नर्वेका हुन्, सरी स्विडेनका हुन् ड्याग ह्यामरसोल्ड भन्ने। ड्याग ह्यामरसोल्डलाई कसरी सम्झिने? ड्याग भनेको ड्याम्मै भन्ने, ड्याम्मै, ड्याम्मै के भयो? हवाई दुर्घटना भयो, ड्याम्मै हवाई दुर्घटना भयो, हवाई दुर्घटनामा निधन, हवाई दुर्घटनामा निधन, दुर्घटनामा यिनको निधन भएको थियो। कङ्गो मिसनमा गएको बेला, युएनकै काममै गएको बेला हवाई दुर्घटना भएको है, युएनको काममा गएको बेला हवाई दुर्घटना भएको।
हालका महासचिव, हालका महासचिव जम्मा 9 जना महासचिव छन्। मैले दुईटा मात्रै भने, पख्नु न, किन आत्तिनुहुन्छ क्या, अझ 7वटा त बाँकी छन् त। ल, हवाई दुर्घटनामा निधन भएका युएनओको महासचिव भन्यो भने के भन्ने? ड्याग ह्यामरसोल्ड। यिनले निधनपछि, मृत्युपछि नोबेल पुरस्कार पनि पाएका थिए। मृत्यु भइसकेपछि नोबेल पुरस्कार दुईजनाले मात्रै अहिलेसम्म नोबेल पुरस्कार पाएका छन्, एउटा ड्याग ह्यामरसोल्ड, अर्को कोफी अन्नान। यिनले मृत्यु भइसकेपछि नोबेल पुरस्कार पाएका हुन्, मृत्युपछि नोबेल पुरस्कार। यो निधन पनि कसरी भएको हो थाहा छ? युएनओको कङ्गोको शान्ति मिसनमा जाँदाखेरि, युएनओकै काममा जाँदाखेरि सबभन्दा शक्तिशाली महासचिव भनेर पनि ड्याग ह्यामरसोल्डलाई बुझ्छौँ हामी। शक्तिशाली महासचिव युएनओकै काममा जाँदाखेरि चाहिँ यिनको निधन भएको थियो। र अर्को नेपाल युएनओमा प्रवेश गर्दाखेरि पनि यिनै थिए महासचिव। नेपाल युएनओमा सदस्य हुँदाखेरिका महासचिव हुन्। सदस्य हुँदा मात्र लेखेँ मैले, यो आफै बुझ्नु होला। नेपाल युएनओमा सदस्य हुँदाखेरि यिनै थिए महासचिव। तिनवटा सम्झिने। ड्यागबाट एउटा ड्याममै हवाई दुर्घटना भयो, ड्याममै हवाई दुर्घटना भयो भन्ने। दोस्रो निधनपछि, अब दुर्घटना भइसकेपछि निधन भयो, निधनपछि यिनले नोबेल पुरस्कार पाए, शान्ति नोबेल पुरस्कार पाएका थिए। नोबेल पुरस्कार विजेता पहिलो महासचिव भन्यो भने पनि ड्याग ह्यामरसोल्ड भयो, पहिलो पटक पायो नि त यिनले। अनि ड्याममै नेपाल सदस्य भयो भन्ने, ड्यामैबाट सम्झिने। साइड जाने ल, ड्याममै नेपाल सदस्य भयो भन्ने है। त्यसपछि तेस्रो नम्बरमा उथान्त भन्ने भयो। तेस्रो नम्बरमा उथान्त भन्ने भयो। उथान्त भन्ने म्यानमारका। उथान्तलाई कसरी सम्झिने? यिनले के गरे? एसियाको उत्थान गरे। म्यानमारका उथान्त भन्ने हुन्। यिनले एसियाको उत्थान गरे, एसियाबाट पहिलो महासचिव, एसियाको उत्थान गरे भन्ने, एसियाबाट पहिलो महासचिव उथान्त, एसियाबाट पहिलो महासचिव उथान्त। आफ्नो पनि उत्थान गरे, सबैभन्दा लामो कार्यकाल, आफ्नो पनि उत्थान गरे, सबैभन्दा लामो कार्यकाल। एसियाबाट पहिलो महासचिव एसियाको उत्थान गरे, आफ्नो पनि उत्थान गरे, सबैभन्दा लामो कार्यकाल। नेहरू अवार्ड विजेता पनि हुन् उथान्त, नेहरू अवार्ड विजेता, नेहरू अवार्ड विजेता, नेहरू अवार्ड भन्ने विजेता, विजेता महासचिव पनि उथान्त हुन्। ल, कति वर्षसम्म गरे? हुन त 61 देखि 71, 11 वर्षसम्म गरे यिनले, 11 वर्षसम्म गरे है। गर्न त 10 वर्ष पाइन्छ, तर ड्याग ह्यामरसोल्डको निधन भइसकेपछि नै यिनले सम्हालेका थिए है। त्यसपछि 11 वर्षसम्म गरे, म्याक्सिमम 10 वर्षसम्म हुन पाउँछ। नेपाल युएनओमा कहिले प्रवेश गरेको हो? नेपाल युएनओमा प्रवेश गरेको छुट्यो र हामीले पढ्न कि छुटेन? कार्यकाल थप गर्न पाउँछ, थप एक कार्यकाल अघि भने त मैले, थप्न पाउँछ है। मेयर जस्तै, वडाध्यक्ष जस्तै एक कार्यकाल थप्न पाउँछ। हिजो पढाया हो। यसबाट के प्रमाणित हुन्छ भने चाहिँ यहाँ यसो आँखा टल्काउने र मात्रै बस्नुहुन्छ, घरमा त हेर्दै हुन्न, हेर्नै हुन्न जस्तो छ। ट्रिगवेलीले अमेरिकाको र सोभियत सङ्घको, रुसको युद्ध थियो, शीत युद्ध चलेको थियो, त्यो शीत युद्धलाई चाहिँ उनले समाधान गर्न सकेनन्, त्यही भएर आफै राजीनामा दिए है। शीत युद्ध चलेको थियो। एसियाबाट पहिलो भए त एसियाबाट, म्यानमार एसियाली देश हो नि त, एसियाको देश हो नि त म्यानमार, एसियाबाट पहिलो भए, एसियाबाट क्या सबैभन्दा लामो कार्यकाल पनि यिनैको हो। र नेहरू अवार्ड, नेहरू अवार्ड भन्ने भारतको सबभन्दा ठुलो अवार्ड हो कि नेहरू अवार्ड। नेपाल युएनमा त्यो आन्सर दिने होइन के, पहिले पढाइसकेको कुरो हिजोको भिडियो हेर्नुहोस् भन्ने, हिजो भइसकेको कुरो पनि अहिले भन्दै गयो भने त के होला है। नेहरू अवार्ड भने जवाहरलाल नेहरूको सम्झनामा दिइने अवार्ड हो कि नेहरू अवार्ड, ठिक छ। लुम्बिनी गुरु योजना लागू गर्न सहयोग गर्ने पनि यिनै हुन्। लुम्बिनी गुरु योजना लागू गर्न सहयोग गर्ने, लुम्बिनी गुरु योजना, लुम्बिनी गुरु योजना लागू गर्न सहयोग गर्ने लुम्बिनी गुरु योजना लागू गर्न सहयोग गर्ने। तपाईहरु ट्रिक बेस क्लास हेर्नुहुन्छ कि हेर्नुहुन्न? ट्रिक क्लास हेर्नुहुन्छ कि नै त्यो पनि हेर्दै गर्नु होला है। ट्रिक क्लास हेर्नुहुन्छ भने एप्लिकेसनमा छ है, हो एप्लिकेसनमा छ, त्यो पनि हेर्दै गर्नु होला, एप्लिकेसनमा आउँछ है। ल पुरानो छ ए। लास्टको लुम्बिनी गुरु योजना भन्ने, लुम्बिनी, हाम्रो लुम्बिनीमा गुरु योजना लागू गर्नको लागि उनले सहयोग गरेका थिए के लुम्बिनी गुरु योजना। ल अब उत्थान त पछि, तेस्रो नम्बरमा उत्थान त पछि, उत्थान भइसकेपछि अब चौथो नम्बरमा जान्छौँ हामी कुर्ता लगाउन। कुर्ता लगाउन, कुर्ता लगाउने भनेको कुर्ट वाइल्डहाइम, कुर्ट वाइल्डहाइम भन्ने है, अस्ट्रियाका हुन्। अब कुर्ता लगाउन जाउँ, वाइल्डहाइम, कुर्ट वाइल्डहाइम, यिनी चाहिँ अस्ट्रियाका हुन्, अस्ट्रियाका कुर्ट वाइल्डहाइम अस्ट्रियाका। महासचिव भइसकेपछि यिनको बारेमा दुईटा सम्झिने। महासचिव भइसकेपछि कुर्ता लगाएर राष्ट्रपति भएका भन्ने, त्यो कुर्ता लगाएरबाट कुर्त भन्ने सम्झिने। महासचिव पछि राष्ट्रपति हुने, महासचिव पछि यिनी के भए? राष्ट्रपति भए, कुर्ता लगाएर राष्ट्रपति भए भन्ने, महासचिव पछि राष्ट्रपति भएका। चीनद्वारा तेस्रो पटक पनि यी आउनुपर्छ भनेर माग गरिएको, चीनद्वारा तेस्रो पटक भोट गरिएको, तर त्यो तेस्रो पटक हुने त नियम छैन, तर चीनले तेस्रो पटक पनि यिनै हुनुपर्छ भनेको, चीनद्वारा तेस्रो पटक भोट गरेको, चीनले चाहिँ तेस्रो पटक पनि भोट गरेको है यिनलाई। ल महासचिव भइसकेपछि राष्ट्रपति हुने व्यक्ति को हुन् भनेर भन्छ। महासचिव भइसकेपछि राष्ट्रपति हुने व्यक्ति को हुन् भनेर भन्छ। को भन्ने? कुर्ता लगाएर राष्ट्रपति भएका भन्ने कुर्ट वाइल्डहाइम, अस्ट्रियाको राष्ट्रपति भएका हुन् है। पछि प्रेसिडेन्ट भए, राष्ट्रपति भए, ठिक छ। ल त्यसपछि कुर्ता के हुन्छ? एकदमै हेभी हुन्छ। कुर्ता कस्तो हुन्छ? एकदमै हेभी हुन्छ। हेभी भनेको Javier Perez de Cuellar, Javier Perez de Cuellar, Javier Perez de Cuellar. Kurta कस्तो हुन्छ? एकदमै हेभी हुन्छ भन्ने, हेभीबाट हेभियर पेरेज the Cuellar. पेरुका हुन् यिनी, पेरुका हुन्। अमेरिकी, पहिलो अमेरिकी प्रधानमन्त्री, अमेरिकाबाट होइन कि अमेरिका महादेशबाट है, पहिलो अमेरिकी क्षेत्रबाट, पहिलो अमेरिकी क्षेत्रबाट, अमेरिकाबाट त हुन पाइँदैन, अमेरिका महादेशबाट हुन पाइयो। पहिलो अमेरिकी क्षेत्रबाट महासचिव, अमेरिकी क्षेत्रबाट पहिलो महासचिव हो, अमेरिका देशबाट होइन, अमेरिकी क्षेत्रबाट पहिलो। कार्यकाल मिति पढिराख्नु पर्दैन, एन्टिनियोको मात्रै पढ्ने है, सबै कति वर्ष कहिले कार्यकाल भयो भन्ने पढ्नु पर्दैन। ल हो, पहिलो अमेरिकी क्षेत्रबाट महासचिव भएका एकदम हेभी मान्छे, यिनको बारेमा यति सम्झिने हो। त्यसपछि doctor Boutros Boutros Ghali, doctor Boutros Boutros Ghali, Boutros Boutros Ghali, doctor Boutros Boutros घालीले गाली खाइरहन्थे, नामै बुत्रोस बुत्रोस घाली है। कहाँ कहाँ हुन्? इजिप्टका हुन्, अफ्रिकाबाट पहिलो भन्ने, अफ्रिकाबाट पहिलो इजिप्टका हुन् बुत्रोस बुत्रोस घाली, इजिप्ट। यिनी चाहिँ अफ्रिकी, पहिलो अफ्रिकी महासचिव बुत्रोस बुत्रोस घाली भनेका पहिलो अफ्रिकी महासचिव हुन्, पहिलो अफ्रिकी महासचिव। र सबै कार्यकाल थप नभएका, यिनको कार्यकाल थप भएन, गाली खाए त्यही भएर कार्यकाल थप भएन भन्ने, कार्यकाल थप नभएका महासचिव बुत्रोस बुत्रोस घाली मात्रै, कार्यकाल थप नभएका एकजना मात्रै छन् बुत्रोस बुत्रोस घाली। सबभन्दा छोटो कार्यकाल भन्न सक्छ, छोटो कार्यकाल पनि यिनै।